होइन, अब सब्जी कस्तो हुन्छ त्यो त खानेलाई थाहा होला होइन, तपाईँहरूले के थाहा, हेरेर थाहा हुने कुरो होइन। सो अब
करके बना रहा है।
ढाड सड्क्यो, ढाड त्यस्तै छ गाइस। घरमा भएको भए आमाले बुढीले पकाएको खानुहुन्थ्यो होला। अब यहाँ आइसकेपछि त यस्तै हो है, बनायो खायो, मिठो नमिठो आफूले बनाएपछि जस्तो भए पनि खान नि पऱ्यो होइन। सो गाइस हेर्दै जानुहोस् है त, अलिकति ट्राई गर्नुपर्छ। यसलाई चाहिँ हाम्रो गाउँमा वन काँक्रा भन्छ है, यहाँ चाहिँ के भन्छ अरे मलाई थाहा छैन, ट्राई हान्नुपर्छ। टमाटो अलि धेरै हालौँ भने सुन बराबर भइसक्यो। टमाटो चाहिँ जस्ट एउटा सब्जीलाई देखाउने मात्रै। सो गाइस बाहिरको सिन चाहिँ यस्तो छ, हाम्रो रुमको नजिकै समुद्रहरू छ। यहाँ नजिकै एउटा रुख थियो होइन, रुख चाहिँ अस्ति ढलिसक्यो, त्यो चाहिँ ब्रिज भयो होइन, ट्याक्क वारपार गर्ने ब्रिज, सानोतिनो गाडीहरू छिर्छ। अनि यहाँ चाहिँ एउटा दामी रुख थियो अस्ति राति ढलेर खतम भइदियो। केही छैन, एउटा रुख ढल्दैमा कहाँ जङ्गल सिद्धिन्छ त, बाँकी छ। भिन्डी पनि छ है तलबाट, स्यास कराई भरिसक्यो। अब यसमा चाहिँ नुन हाल्नुपर्ने हुन्छ, धनियाँ पाउडर, सब्जी मसला धेरै हाल्नु हुँदैन, बास्ना खासै राम्रो लाग्दैन। त्यसपछि धनियाँ पाउडर, ए जिरा, के भन्छ अरे मरिचको धुलो अलिकति। गाइस सब्जी पाक्दैछ र हामी यहाँ चाहिँ जस्ट टाइम पास गर्दैछौँ। सब्जी उता ढाकिसक्यौँ, अब यहाँ एकछिन टाइम पास गर्छौँ है त।